ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको अहिले 29 नम्बरको सूत्रको यसैको सेरोफेरोमा हामीहरू यात्रा गरिरहेको छौँ। यो सूत्रमा ऋषि पातञ्जली भन्नुहुन्छ अपरिग्रह। अपरिग्रह भन्नुको अर्थ हो अनावश्यक वस्तुको सङ्ग्रह एकदम एकदम नगर्नु। अनावश्यक कुनै पनि हुन त हामीलाई लाग्छ हामी कुनै पनि अनावश्यक चाहिँ त्यस्तो सङ्ग्रह गर्नको पछि लागेको छैनौँ भन्ने जस्तो लाग्छ, त्यस्तो लाग्छ। तर एउटा योगको दृष्टिकोणले, एउटा ध्यानको दृष्टिकोणले, एउटा उच्च कोटिको मानव र मानवीयताको दृष्टिकोणले हामीले हेऱ्यौँ भनेदेखि यति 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 थुपारेको छ, थुपारेको छ, थुपारेको छ, बरु चाहिँ स्थूल रूपमा चाहिँ थुपार्न त्यति प्रयास नगरेको हुनसक्छ। मानसिक रूपमा त यो मन त यति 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 त्यो मस्तिष्कभित्र, त्यो मनभित्र त कति भरेको, कति भरेको, के के भरेको, के के भरेको, यो जन्ममा मात्रै होइन, यो युगमा मात्रै होइन, युगौँ युगदेखिको चाहिँ ती सङ्ग्रहहरू यो मन र मस्तिष्कमा चाहिँ सँगालो छ यहाँ चाहिँ। अनि अब अहिले के छ स्थिति, यो हामी आफैले महसुस र अनुभव गरेको छौँ हामीले। त ऋषि पातञ्जली भन्नुहुन्छ सिद्धि भन्नुहुन्छ, सिद्धि। जसरी अहिंसाको व्रतको पालना गर्दाखेरिको सिद्धि, सत्य व्रतको पालना हुँदाखेरिको सिद्धि, अस्तेयको सिद्धि, ब्रह्मचर्यको सिद्धि, त्यस्तै अपरिग्रहको सिद्धि। मानिस धेरै चतुर र चलाक हुन्छ, एकदम चतुर र एकदम चलाक चाहिँ मानिस। उसले अरूलाई सबैलाई भन्न सक्छ, म त एकदम अपरिग्रहको पालना गरेको मान्छे हुँ, मैले कुनै पनि अनावश्यक त केही सङ्ग्रह गरेकै छैन भनेर चाहिँ भन्न सक्छ। र भोलि हामी पनि चाहिँ त्यसरी नै अनावश्यक चाहिँ हामी खाली गर्दै गयौँ, खाली गर्दै गयौँ, खाली गर्दै गयौँ र म शून्यमा पुगेँ। म त्यो एकदमै अमन भनेर चाहिँ एउटा पुस्तक चाहिँ पढेको थिएँ मैले चाहिँ, मनरहित चाहिँ मनै छैन अब चाहिँ, जुन भाँडो नै छैन, सबै सङ्ग्रह गर्ने त यो मन नै हो, मनले नै हो नि सबै सङ्ग्रह गर्ने, मनले नै हो नि सबै चाहिँ यो पनि चाहिन्छ, त्यो पनि चाहिन्छ, यो पनि मेरो, त्यो पनि मेरो भनेर चाहिँ नि यस्तो किसिमको अभिलाषा राख्ने चाहिँ नि त्यो त मन नै हो नि। अब मन नै रहेन, मनलाई नै परित्याग गरेपछि त अब त्यहाँ कुनै पनि केही पनि रहने भन्ने कुरो नै हुँदैन र कुरो नै रहँदैन त्यहाँ। र सुनिन्छ कतिपय योगीहरू, कतिपय विद्वानहरू, कतिपय मानिसहरूले चाहिँ घोषणा गरेको सुनिन्छ कि म त एकदमै शून्यमा पुगेँ। हिजो मात्रै एकजना बहिनी आउनुभयो, उहाँले बेला बेलामा भन्नुहुन्छ म त त्यो एकदम शून्यमा म पुगेँ चाहिँ नि, तर जाने आउने जाने त्यहाँ अहिले स्थिर चाहिँ हुन सकेको छैन। त्यो शून्यलाई चाहिँ मैले चाहिँ अहिले महसुस गर्न सक्ने चाहिँ मैले अहिले केही त्यस्तो चाहिँ आधारहरू भेटाएँ भनेर चाहिँ उनले भनिन्। अब यसरी भन्ने धेरै मान्छेहरू हुन्छन्, धेरै धेरै अलिकति योगको, अलिकति प्राणायामको, अलिकति ध्यानको अभ्यास गर्नेहरूले त्यो अवस्थामा पुग्न सक्छ। त्यो ठुलो कुरो होइन, विशेष कुरो होइन त्यो। त्यहाँ पुग्नुको लागि, त्यो शून्य अवस्थामा पुग्नुको मतलब हो मन रहित हुनु हो। मनको अभाव अर्थात् मन रहित, अर्थात् मनभन्दा माथि जानु हो। त्यो अवस्थामा पुग्नुपर्ने हुन्छ। त त्यो अवस्थामा पुग्दाखेरिको सिद्धि के हुन्छ त भनेर ऋषि पातञ्जलि भन्नुहुन्छ, जो योगीहरू चाहिँ नि अपरिग्रहको चाहिँ नि नियमको कट्टरतापूर्वक पालना गरेर उसले चाहिँ नि यसको अभ्यास गरेको छ भने उसले यस्तो सिद्धि प्राप्त गर्छ कि उसले आफ्नो पूर्व जन्म, यो चाहिँ नि अहिलेको वर्तमान जन्मको जो जे छ त्यो सबै उसले चाहिँ नि देख्न सक्छ, छ्याङ्ग थाहा पाउन सक्छ। म अघिल्लो जन्ममा कहाँ थिएँ, म के थिएँ, मैले के गरेँ, मैले के के बनाएँ, यी सबै कुराहरू देख्न सक्छ, बुझ्न सक्छ, जान्न सक्छ। र यो वर्तमानको पनि चाहिँ समयलाई चाहिँ सबै चाहिँ केलाउन सक्छ, हेर्न सक्छ, देख्न सक्छ, बुझ्न सक्छ भनेर यसरी वर्णन गर्नुभएको छ। जसले अस्तेय व्रतको पालना गर्दछ। अब हामीलाई त अहिले त्यस्तो लाग्दैन, म अघिल्लो जन्ममा म को थिएँ, मेरो अघिल्लो जन्मको अस्तित्व थियो कि थिएन कि, या अघिल्लो जन्ममा मैले के के गरेँ, मैले पुण्य काम गरेँ कि पाप कर्म गरेँ कि चाहिँ मैले धर्म कर्म गरेँ कि अधर्म कर्म गरेँ कि, त्यो जो जे चाहिँ अघिल्लो जन्ममा चाहिँ कुन कुन घटना, के के घटना त्यतिखेर कति के सङ्ग्रह गरेर चाहिँ थुपारेको छ यो स्मृतिमा, त्यो सबै रेकर्ड छ यहाँ चाहिँ। अब अहिले चाहिँ त्यो रेकर्ड चाहिँ अहिले यहाँ हामीले चाहिँ अघिल्लो जन्मको त्यो रेकर्डको त कुरै छोडिदिउँ, हामी कसैलाई चाहिँ ल हिजो शनिबारको दिन बिहानदेखि बेलुकीसम्म मैले के के गरेँ, के के बोलेँ, के के खाएँ, ल यति वर्णन गर भनेर भन्ने भनेदेखि चाहिँ नि आधाको आधा पनि चाहिँ उसले बताउन सक्दैन, उसले बिर्सिसकेको हुन्छ, हामी बिर्सिसकेको हुन्छौँ हामीले चाहिँ। भने यो जन्मको त कुरो छोडिदिउँ, एक दिन अगाडिको कुरा, एकैछिन अगाडिको कुरा पनि चाहिँ हामीले बिर्सिरहेको हुन्छौँ। घटना घट्यो बस सकियो, घटना घट्यो सकियो, घटना घट्यो बस त्यसलाई चाहिँ त्यो स्मृतिमा रेकर्ड गर्यो अनि बस अर्को चाहिँ घटना घटाउनुको लागि दौड्यो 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 दौड्यो, अनि फेरि एउटा घटना घट्यो, अब त्यो घटनालाई रेकर्ड गर्यो, फेरि अर्को घटना खोज्दै खोज्दै दौड्यो। त्यो यस्तो देखिन्छ जसरी चाहिँ खन्चुवा भनिन्छ, त्यो असाध्यै खाएको खाइ गर्ने मान्छेलाई खन्चुवा भनेर भन्ने गरेको हुन्छ। त्यो थालमा चाहिँ दाल भात तरकारी राख्यो, आफूलाई मनपर्ने मिठो मिठो दाल भात तरकारी अचार के के चाहिन्छ अब त्यहाँनिर राख्यो, अनि त स्वाट्ट मुछ्यो, हातभरि चाहिँ मुठीभरि चाहिँ त्यो दाल भात तरकारी लिएर मुखमा चाहिँ घप्ल्याक्क हाल्यो। अब त्यो मुखमा हालिसकेपछि कति मिठो छ त्यहाँ, कति मिठास छ त्यहाँ चाहिँ, कति रसहरू छ त्यहाँ, गुलियो नुनिलो पिरो तितो डह्रो अमिलो रसहरू पाइन्छ त्यहाँ चाहिँ।
यति हतार, यति हतार कि त्यो मुखमा राखेको चाहिँ त्यो दाल भात तरकारीलाई एकैछिन पनि चाहिँ मुखमा राख्न पाएको छैन, घुर्लुक्क निल्दिहाल्यो त्यसलाई चाहिँ, घुर्लुक्क निल्यो। फेरि अर्को गाँस घ्वाप्प राख्यो मुखमा चाहिँ, अनि एकैछिन पनि त्यसको स्वाद र मिठास लिन पाएको छैन, त्यसलाई घुर्लुक्क निल्दिहाल्यो। किनकि मानिसको मन यस्तो चाहिँ हुन्छ कि कुनै चिज चाहिँ पाउनुको लागि पहिला निकै निकै प्रयत्न र प्रयास गर्छ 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 गर्छ। जब त्यो पायो, आफूले पाउन खोजेको कुरो जब पायो, पाउने बित्तिकै चाहिँ अब त्यो चाहिँ उसको लागि चाहिँ थोत्रो भइहाल्यो, चाहिँ त्यो पुरानो भयो, त्यो नमिठो भयो, अब अर्को मिठो चाहियो, अर्को राम्रो चाहियो, अर्को चाहिँ यस्तो किसिमको प्रवृत्ति हुन्छ मानिसको मनमा चाहिँ। कमसेकम त्यो चाहिँ हामी चिया खाँदैछौँ, हामी पानी पिउँदैछौँ, या हामी दाल भात तरकारी खाँदैछौँ भने जब त्यो दाल भात तरकारीलाई चाहिँ हामीले मुखमा राखेपछि मुखमा मजासँग एकछिन चपाउने भने त त्यहाँ कति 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 मिठो रसहरू हुन्छ, कति कति आनन्द दिन्छ। तर होइन नि, मुखभित्र चाहिँ त्यो दाल भात तरकारी चाहिँ स्वाटभित्र पसाउने बित्तिकै हतार हतार त्यसलाई गुर्लुक्क निलेर अर्को गाँस चाहिहाल्यो, फेरि त्यसलाई निल्यो, फेरि अर्को, फेरि त्यसलाई निल्यो, फेरि अर्को। आज यस्तो जीवन पद्धति छ हामीहरूको चाहिँ। प्रतीक्षा छैन, धैर्यता छैन, अन्वेषण छैन, अनुसन्धान छैन, खोज छैन। यति लोभी, यति लोभी, यति लालची, यति महत्त्वाकांक्षी कि चाहिँ नि त्यो पाएको कुरालाई चाहिँ नि सही त्यसको सदुपयोग गर्न पाएको छैन, त्यसलाई ठिकसँग चाहिँ सङ्ग्रह र स्टोर गर्न पाएको छैन, बस अर्को चाहिँ खोज्न दौड्यो, झम्टेर गयो चाहिँ, झम्टिहाल्यो झम्टिहाल्यो। त्यस्तो खालको चाहिँ प्रवृत्ति लिएर चाहिँ हामी बाँचिरहेको छौँ। अहिलेको हाम्रो जीवन भनेको यस्तो जीवन हो यो चाहिँ। त वेदान्तमा भनिन्छ 10 रुपियाँ चाहिँ पायो, त्यो 10 रुपियाँ पाउनको लागि बडा मेहनत गर्नुपर्छ, बडा मेहनत गर्दा गर्दा 10 रुपियाँ पायो, खुसी भयो एकदमसँग। अनि 10 रुपियाँ पाउनु पाएको छैन, अब 10 रुपियाँको अगाडि उसले 100 रुपियाँको कल्पना गरिदियो भनेदेखि त त्यो 10 रुपियाँ त केही पनि होइन त्यो त, तेरिका भन्यो। फेरि 100 रुपियाँको पछाडि दौड्यो, दौड्दा दौड्दा 100 रुपियाँ पनि पायो। पाएपछि त यति खुसी हुन्छ, यति खुसी हुन्छ कि अनि 100 रुपियाँको अगाडि 1000 रुपियाँको कल्पना गर्ने बित्तिकै अझ 100 रुपियाँ त खत्तम, के काम त्यो 100 रुपियाँ 1000 रुपियाँको अगाडि त। फेरि 1000 रुपियाँको पछाडि चाहिँ लाग्यो, फेरि दौड्यो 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 1000 रुपियाँ पायो। अब 1000 रुपियाँ पाउनु र त्यसको सही सदुपयोग गर्नु पाएको छैन, उसले 1 लाख रुपियाँ कल्पना गरिदियो भने 1000 रुपियाँ त अब त्यो त चाहिँ केही होइन, त्यो केही होइन। यस्तै किसिमको हामीहरूको चाहिँ मनको अवस्था छ। यो ब्रह्माण्डमा यस्तो रमाइलो छ, यो विश्व परमात्मा र प्रकृतिले यस्तो सुन्दर बनाउनु भएको छ, यस्तो मिठो मिठासहरू छ, यति सौन्दर्य छ। तर हामी अत्यन्त अत्यन्त लोभी र लालची महत्त्वाकांक्षी भएको हुनाले झम्ट्यो पायो, सबै मेरै त हो नि, यो घाम, यो पानी, यो हावा, यो माटो, यो हरियाली, यो मेरै लागि त हो नि। अनि के को हतार त्यो, के को लोभी र लालची त्यो चाहिँ? तर हामीलाई यस्तो शिक्षा दिएको छ, हामीले यस्तो शिक्षा चाहिँ हामीले चाहिँ सिकेको छौँ, जानेको छौँ, बुझेको छौँ कि चाहियो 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 चाहियो, सबै मेरो, सबै मलाई भनेर त्यस्तो चाहिँ अवधारणा चाहिँ बनाउने खालको शिक्षा लिएर हामी हुर्किएको छौँ। त्यस्तो संस्कारमा संस्कारित छौँ हामी चाहिँ, जसले गर्दाखेरिमा जुन चिजमा हामीले प्रशस्त मात्रामा आनन्द पाउन सक्थ्यौँ, खुसी पाउन सक्थ्यौँ, रमाइलो पाउन सक्थ्यौँ, मिठो पाउन सक्थ्यौँ, बडा मिठो सुगन्ध पाउन सक्थ्यौँ। तर यति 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 हामी मूर्खता गर्छौँ कि त्यो पाएको कुरालाई चाहिँ नि तुरुन्तै चाहिँ त्यसलाई परित्याग गरेर अर्को पाउनुतिर दौडिन्छौँ हामी चाहिँ। अब यसले गर्दाखेरिमा आज हामी चाहिँ के भयौँ त भन्दाखेरिमा यो शक्तिशाली चाहिँ मन, यो शक्तिशाली चाहिँ यो हाम्रो चाहिँ यो हात, यो हाम्रो खुट्टा, यो आँखा, यो कान, यो नाक, यो मुख, यस्तो शक्तिशाली चाहिँ इन्द्रियहरू हुँदा हुँदै पनि चाहिँ आज हामी चाहिँ भिखारीको पनि महाभिखारी बनेर त्यो जीवन जिउन बाध्य भइरहेका छौँ हामी चाहिँ। त्यो यसैले ऋषि पतञ्जलि भन्नुहुन्छ, अब यो जुन चाहिँ नि सङ्ग्रह गरिन्छ, अनावश्यक वस्तु, अनावश्यक तत्त्व, अनावश्यक विचार, अनावश्यक कुरा, अनावश्यक ज्ञान, अनावश्यक चाहिँ विज्ञान, जो भौतिक अभौतिक जो जे छ त्यसलाई जुन हामीले अत्यधिक मात्रामा सङ्ग्रह गर्ने जुन हाम्रो संस्कार हामीले बनाएको छौँ त्यसलाई चाहिँ जबसम्म चाहिँ हामीले हटाउँदैनौँ यसैको नाम अपरिग्रह हो। त्यसलाई हटाउनु सक्यो, त्यसलाई मेटाउनु सक्यो, त्यसलाई चाहिँ पुराको पुरा खाली गर्नु सक्यो भने अब त्यतिखेर चाहिँ नि त्यो एउटा अद्भुत घटना घट्छ। त्यतिखेर चाहिँ नि जो अलौकिक चाहिँ नि त्यो यति शक्तिशाली हुन्छ, त्यो अवस्थाको नाम चाहिँ नि यो पश्चन्ती अवस्था भनेर भनिन्छ। वैखरी, मध्यमा, पश्चन्ती र परा, यो मनको चारवटा अवस्था, स्मृतिको चारवटा अवस्थाको विषयमा वर्णन गरेको छ योगशास्त्रमा चाहिँ, योगको विज्ञानमा चाहिँ। वैखरी भनेको चाहिँ यो स्थूल जो जे सबै देखिन्छ, अनुभवहरू छोएर, हेरेर, खाएर प्रत्यक्ष थाहा पाउँछौँ, यो वैखरी हो। जो भित्रबाट महसुस गर्न सकिन्छ त्यो मध्यमा हो। अनि जुन चाहिँ नि पश्चन्ती भनेर भनिन्छ, त्यो पश्चन्तीको अवस्थामा चाहिँ अब जो अहिले हामीले वैखरी र मध्यमा माध्यमबाट चाहिँ जो जे जानेको बुझेको छ त्यो भन्दा कैयौँ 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 गुणा चाहिँ अन्तर जगतमा गएर चाहिँ अदृश्य जगतमा गएर त्यो अदृश्यमा भएको घटनाहरू, अदृश्यमा भएको चाहिँ त्यो विचारहरू, अदृश्यमा भएको चाहिँ ती यावत ज्ञान र विज्ञानहरू जो जे छ अब त्यसलाई छ्याङ्ग देख्न सक्छ। अर्थात् मैले आजसम्म के के गरेँ, मेरो आमाको गर्भमा हुँदाखेरिमा मैले के के गरेर के के मैले मेरो स्मृतिमा मैले यहाँ भण्डार गरेको छु, 10 वर्ष, 20 वर्ष, 30 वर्ष, अहिले म चाहिँ 74 वर्षको लागेँ। त यहाँभित्र यति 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 सङ्ग्रह गरिएको छ तर थाहा छैन, थाहै छैन भने त्यो योगीले चाहिँ थाहा पाउन सक्छ जो पश्चन्ती अवस्थाको त्यो स्तरमा पुगेको छ भने अब उसले चाहिँ आमाको गर्भमा के के घटना घट्यो, 10 वर्ष, 20 वर्ष, 30 वर्ष, एक एक रेकर्डहरू चाहिँ त्यो पश्चन्ती अवस्थामा भएको योगीहरूले त्यसलाई देख्न सक्छ, पुरा छ्याङ्ग देख्न सक्छ। जसरी अहिले चाहिँ हामीहरूले बाहिरको आँखाले यो बाहिरको दृश्य जगतलाई चाहिँ छ्याङ्ग देख्न सकेको छ, त्यसरी नै चाहिँ पश्चन्तीको अवस्थामा पुगेको योगीहरूले त्यो भित्रको जति पनि चाहिँ जो जे घटनाहरू अघिल्लो जन्म, अघिल्लो जन्म, अघिल्लो जन्म, यही जन्मको पनि चाहिँ गर्भमा भएको घटनादेखि आजसम्मको घटना सबै रेकर्ड छ यहाँ चाहिँ, त्यसले देख्न सक्छ त्यो चाहिँ। यसलाई पश्चन्ती भनेर भनिन्छ। हिजो मात्रैको कुरा हो चाहिँ मैले युट्युब हेर्दै हेर्दै गएको एउटा योगीको चाहिँ एउटा अन्तर्वार्ता रहेछ, इन्डियन। मलाई पनि आश्चर्य लाग्यो, अब मैले पनि सोचेको थिइनँ मैले त्यो चाहिँ नि। त्यो एकजना युवती, एकजना महिलाले चाहिँ प्रश्न गर्छिन्, अनि त्यो योगीले भन्नुहुन्छ कि परकाय प्रवेशको विषयमा चाहिँ त्यहाँ त्यो चाहिँ नि प्रश्नकर्ताले प्रश्न गर्छिन् उनले चाहिँ परकाय प्रवेश। परकाय प्रवेश भनेको योगको त्यो अवस्था हो। परकाय प्रवेश गर्ने योगीहरूले चाहिँ नि यो शरीर बुढो भयो भने अर्को कुनै चाहिँ एउटा युवा शरीर चाहिँ पायो भने यो चाहिँ भित्रको सूक्ष्म शरीरलाई यो स्थूल शरीरलाई छोडेर त्यो अर्को चाहिँ शरीरभित्र प्रवेश गरेर ऊ युवा बनेर हिँड्न सक्छ ऊ चाहिँ। जस्तो चाहिँ नि आजभन्दा 1200 वर्ष अगाडि शङ्कराचार्यको घटनाको विषयमा चाहिँ यसको पनि निकै चर्चा गरिन्छ। 1200 वर्ष अगाडि चाहिँ वैदिक सनातन धर्ममाथि यस्तो आघात भयो, यस्तो विकृतिहरू चाहिँ यति विकृतिहरू फैलियो कि सनातन धर्म चाहिँ एकदमै सङ्कटमा थियो त्यतिखेर चाहिँ, विनाशको मुखमा थियो। त्यस्तो अवस्थामा चाहिँ शङ्कराचार्य चाहिँ ले निकै ठुलो चाहिँ एउटा अभियान चलाउनु भयो, शास्त्रार्थ गर्ने। अनि उहाँको शर्त के हुन्थ्यो भने जसले जित्छ त्यो हार्ने चाहिँ उसको चेलो बन्नुपर्छ भन्ने त्यस्तो चाहिँ शर्तमा चाहिँ शास्त्रार्थ हुन्थ्यो। सबैलाई हराउँदै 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 सबैलाई हराउनु भयो। उहाँ ठुलो विद्वान हुनुहुन्थ्यो, उहाँ शिवकै स्वरूप, शिवकै अवतार भनेर पनि मानिन्छ शङ्कराचार्यलाई चाहिँ। अनि अन्तिममा आएपछि मण्डन मिश्रलाई चाहिँ नि हराउनु पर्ने भयो। त्यहाँ चाहिँ निकै ठुलो प्रकाण्ड विद्वान हुनुहुन्थ्यो उहाँ चाहिँ। मण्डन मिश्र चाहिँ द्वैतवादी हुनुहुन्थ्यो, शङ्कराचार्य चाहिँ अद्वैत वेदान्तको सिद्धान्तको चाहिँ नि व्याख्या गर्नुहुन्थ्यो उहाँ चाहिँ। अजातवाद पनि भन्नुहुन्थ्यो उहाँ चाहिँ, अद्वैत वेदान्त सिद्धान्त अजातवाद भनेर चाहिँ यसरी चाहिँ व्याख्या र परिभाषा गरेर अनि मैले भनेको चाहिँ नि, मैले बताएको चाहिँ नि यो ल कसैले चाहिँ खण्डन गर्नु सक्छ भने म चेलो बन्छु उसको चाहिँ। यदि मैले भनेको कुरालाई चाहिँ खण्डन गर्नु सकेन भने ऊ मेरो चेलो बन्नुपर्छ भनेर यस्तो शर्तमा चाहिँ शास्त्रार्थ गर्नुहुन्थ्यो। त मण्डन मिश्र पनि निकै ठुलो प्रकाण्ड विद्वान द्वैतवादीको चाहिँ। र अन्तिममा आएर चाहिँ मण्डन मिश्र चाहिँ हार स्वीकार्नुभयो उहाँले चाहिँ, हार्नुभयो उहाँले चाहिँ। र उहाँले सहज रूपमा स्वीकार्नुभयो, म हजुरको शिष्य बन्छु, अब मैले हारेँ भनेर स्वीकार्नुभयो। अनि मण्डन मिश्रको श्रीमती हुनुहुन्थ्यो भामिनी, उहाँ आएर भन्नुभयो, अह यो भएको छैन, यो हार र जित भएको छैन, किनकि चाहिँ नि उहाँको अर्धाङ्गिनी म आधा अङ्ग हुँ, तपाईँले मलाई पनि हराउनु पर्छ, आधालाई त हराउनु भयो, यदि मलाई पनि तपाईँले हराउनु भयो भने बल्ल तपाईँको चाहिँ पूर्ण जित हुन्छ भनेर भन्नुभयो। अनि शङ्कराचार्यले भन्नुभयो, ठिक छ, आऊ तिमी पनि आऊ, शास्त्रार्थ गरौँ, तिमीले जित्यो भनेदेखि म तिम्रो शिष्य बन्छु, मैले जितेँ भने तिमी मेरो शिष्य बन्नुपर्छ, ल गरौँ भनेर चाहिँ शास्त्रार्थ सुरु भयो। अब हामीलाई थाहा छ कि शङ्कराचार्य यस्तो विद्वान हुनुहुन्छ, यति प्रकाण्ड विद्वान हुनुहुन्छ कि उहाँसँग कुनै पनि तर्क उहाँलाई जित्ने भन्ने सम्भावना नै छैन।
त्यो एउटै सम्भावना के छ भनेदेखि चाहिँ उहाँ बाल ब्रह्मचारी, उहाँ चाहिँ विवाह गर्नुभएकै छैन उहाँले चाहिँ। अब काम वासना सम्बन्धी चाहिँ यदि प्रश्न सोध्यो भने उहाँ चाहिँ पुरै पराजित हुनुहुन्छ, किनकि त्यो विषयमा उहाँलाई ज्ञानै छैन भनेर भामिनीले चाहिँ काम वासनाको प्रश्न सोधिदिनु भयो। अब शङ्कराचार्यलाई समस्या आयो। एक त उहाँले त्यो काम वासना सम्बन्धी चाहिँ त्यो कुनै अनुभव नै गर्नुभएको छैन, उहाँले केही थाहै छैन, त्यस विषयमा अध्ययन पनि गर्नुभएको छैन, उहाँले पढ्नु पनि भएको छैन। अब सङ्कट आयो, अब त्यहाँ जित्नै पर्नेछ, वैदिक सनातन धर्मको पुनर्स्थापनाको लागि चाहिँ नि त्यहाँ कुनै पनि हालतले जित्नु पर्नेछ। अनि शङ्कराचार्यले भन्नुभयो, ठिक छ म यसको उत्तर चाहिँ दिन्छु, तर मलाई एक महिना चाहिँ समय चाहिन्छ भन्नुभयो। अनि उही भारतीले भन्यो, ठिक छ समय दिन्छु म, केही छैन मलाई, तर मलाई यसको उत्तर चाहिँ चाहियो, किनकि त्यो एउटा ब्रह्मचर्यमा रहेको त्यो सन्त, त्यो साधुहरूले काम वासनाको विषयमा चाहिँ चर्चा गर्यो भने उसको चाहिँ त्यो उनी व्रत नै भङ्ग हुन्छ त्यो। त्यसकारण चाहिँ उभय भारतीले यस्तो चलाकी गर्नुभयो कि उहाँले चाहिँ नि यो शरीरमा शङ्कराचार्य पदमा रहेर त्यो निकृष्ट किसिमको चाहिँ नि त्यस्तो चाहिँ भाषा बोल्नु हुँदैन, बोल्यो भने चाहिँ उहाँको त्यो पद चाहिँ नि त्यो नष्ट हुन्छ, उहाँको जुन गरिमा हो, त्यो उहाँको जुन महिमा हो त्यो चाहिँ नि निस्तेज हुन्छ भनेर त्यस्तो खालको प्रश्न राखिदिनु भयो। अनि अब शङ्कराचार्यले ठिक छ म उत्तर दिन्छु, तर मलाई एक महिना समय चाहिँ चाहियो भनेर भन्नुभयो। अनि भामिनीले भन्यो, ठिक छ बस समय जतिसुकै मलाई उत्तर चाहियो मलाई यो भनेर भन्नुभयो। अनि त्यसपछि शङ्कराचार्यले आफ्नो चारवटा शिष्य, प्रमुख प्रमुख शिष्यहरूलाई लिएर एउटा गुफामा जानुभयो र उहाँ ढ्याक्क चाहिँ पद्मासन लगाएर चाहिँ ध्यानमा बस्नुभयो र स्थूल शरीरबाट सूक्ष्म शरीरलाई बाहिर निकाल्नुभयो। अनि त्यतिखेर ठ्याक्कै त्यस समयमा एउटा राजाको मृत्यु भएर अनि त्यो राजालाई चाहिँ चितामा राखेर जलाउन तयारी गरिरहेको थियो। ठ्याक्कै त्यो अवस्थामा यता शङ्कराचार्यले चाहिँ नि ठ्याक्कै एउटा गुफामा आफ्नो शरीरलाई चाहिँ नि समाधिको अवस्थामा पुर्याएर अनि चाहिँ नि त्यो शरीरबाट चाहिँ नि त्यो सूक्ष्म शरीरलाई बाहिर निकाल्नु भयो र त्यो चारवटा शिष्यहरूलाई चाहिँ चारवटा दिशातिर राखेर अनि मानसिक प्रक्षेपण गरेर त्यो शरीरलाई चाहिँ बचाएर राख्नुपर्ने थियो त्यहाँ चाहिँ, किनकि त्यो शरीरमा भोलि शङ्कराचार्य अहिले पो सूक्ष्म शरीर लिएर बाहिर जानुभएको छ त, आफ्नो काम सकेपछि त फेरि यही शरीरमा आउनुपर्छ नि त। यदि कसैले त्यो शरीरलाई नष्ट गरिदियो भने त अब आफ्नो शरीरमा प्रवेश गर्न पाएन भने त गयो फेरि चाहिँ नि भनेर त्यो एउटा एकदम गोपनीय त्यो गुफामा कसरी थाहा नपाउने गरेर त्यहाँ त्यसरी चाहिँ चारवटा शिष्य, प्रमुख शिष्यलाई चाहिँ चारतिर राखेर अनि उहाँको निगरानीमा, उनीहरूको निगरानीमा त्यो शरीरलाई त्यहाँ छोडेर सूक्ष्म शरीर लिएर गएर चाहिँ नि त्यो राजाको शरीरभित्र प्रवेश गर्नुभयो र राजा चाहिँ बिउजे। अब चाहिँ नि चितामा पुगेर जलाउन तयारी भइसकेको, दागबत्ती दिन तयारी भइरहेको थियो। जुरुक्क चाहिँ नि राजा उठे, तर त्यहाँ त राजा थिएन, त्यहाँ त शङ्कराचार्य थियो, त्यहाँ त शङ्कराचार्यको सूक्ष्म शरीर थियो। र खुसियाली भएर एकदम लौ राजा फेरि बाँच्नुभयो बाँच्नुभयो भनेर बाजा बजाउँदै स्वागत गरेर चाहिँ नि राजालाई चाहिँ महल लिएर गए। महलमा पुगेपछि अब राज परिवारमा त त्यही त हो नि चाहिँ, त्यहाँ त चाहिँ अब अनेक किसिमका चाहिँ रानीहरू त्यस्ता त्यस्ता चाहिँ काम वासनाको लागि चाहिँ धेरै चाहिँ व्यवस्थापनहरू गरिएको हुन्छ त्यहाँ चाहिँ। अनि शङ्कराचार्यले त्यो काम वासनाको त्यो राजाको शरीरमा प्रवेश गरेर आफ्नो शरीरले चाहिँ गर्नु मिल्दैन थियो त्यो, त्यसकारण चाहिँ त्यो सूक्ष्म शरीरलाई चाहिँ त्यो मरेको राजाको शरीरभित्र प्रवेश गरेर अनि त्यो राजा चाहिँ नि को शरीरलाई माध्यम बनाएर काम वासनाको चाहिँ अनि अध्ययन र अनुसन्धान गर्दै दिनको एउटा पत्र चाहिँ भामिनीलाई पठाउनुहुन्थ्यो उहाँले चाहिँ। र एक महिनासम्म 30वटा दिनमा 30वटा चाहिँ पत्र पठाएपछि अनि त्यसपछि चाहिँ भामिनीले चाहिँ हार स्वीकार्नुभयो, मैले हारेँ, हजुरको जित भयो भनेर चाहिँ। अनि त्यसपछि शङ्कराचार्य फेरि चाहिँ नि राजाको शरीरलाई छोड्नुभयो र त्यसपछि फेरि चाहिँ आफ्नो शरीरमा आएर चाहिँ अनि आएर चाहिँ उहाँलाई फुलको माला लगाइयो र उहाँ चाहिँ दिग्विजयी भनेर चाहिँ घोषित गरियो। त्यसपछि उहाँसँग कसैको साहस र आँट थिएन कि शास्त्रार्थ गरेर म जित्न सक्छु भन्ने, र उहाँले दिग्विजयको घोषित गर्नुभयो र वैदिक सनातन धर्मको चाहिँ पुनर्स्थापना गर्नलाई नेपाल पनि आउनुभयो थियो 1200 वर्ष अगाडि चाहिँ। नेपाल आएर पनि काठमाडौँमा पशुपतिमा चाहिँ यहाँ एउटा ब्राह्मण थिएन त्यतिखेर चाहिँ, त्यो पशुपतिमा पूजा गर्ने एउटा ब्राह्मण पनि थिएन। अनि त्यतिखेर चाहिँ इन्डियाबाट चाहिँ त्यो भट्ट ब्राह्मण, उनीहरू कैयौँ पुस्तादेखि सात्विक नुन पनि नखाने त्यस्ता ब्राह्मणहरू लिएर आएर चाहिँ त्यो पूजा अहिले पनि चाहिँ तिनी भट्टहरूले पशुपतिको पूजा गरिरहेका छन्। भने यस्तो किसिमको चाहिँ जुन चाहिँ एउटा परकाय प्रवेश भन्ने हुन्छ, त्यो योगीहरूले त्यो परकाय प्रवेशको चाहिँ त्यो विज्ञानलाई जसले बुझेको छ, त्यो योगको अभ्यास जसले गरेको छ, अब उसले त्यो शरीर सूक्ष्म शरीरलाई जहाँ पनि लिएर जान सक्छ। आफ्नो शरीरको एक एक चाहिँ हेर्न देख्न सक्छ मात्रै होइन कि आफ्नो मन र मस्तिष्कमा चाहिँ युगौँ युगदेखिबाट चाहिँ के के चाहिँ यहाँ भण्डार गरेको छ, स्टोर गरेको छ, त्यो सबै उसले छ्याङ्ग देख्न सक्छ उसले चाहिँ। र त्यो युट्युबमा चाहिँ त्यो एउटा योगीले चाहिँ नि भन्नुभयो परकाय प्रवेशको प्रश्न गर्दाखेरिमा, अनि त्यो चाहिँ नि योगीले भन्नुभयो त्यो म त अहिले चाहिँ सूक्ष्म शरीरलाई लिएर चाहिँ नि त्यसरी चाहिँ नि जसरी शङ्कराचार्यले चाहिँ नि आफ्नो शरीरलाई चाहिँ नि त्यसबाट चाहिँ आफ्नो सूक्ष्म शरीर परित्याग गरेर राजाको शरीरमा प्रवेश गरेर अनि राजाको शरीरबाट काम वासनाको अनुभव गर्नुभयो भने मैले पनि चाहिँ त्यसरी सूक्ष्म शरीरलाई चाहिँ नि आफ्नो शरीरबाट बाहिर निकालेर म ब्ल्याक होलभित्र गएँ भन्नुहुन्छ उहाँ चाहिँ। ब्ल्याक होल अहिले सारा ब्रह्माण्डको चाहिँ उच्च कोटिको विज्ञान र वैज्ञानिकहरूले त्यो ब्ल्याक होलको त्यो विषयलाई अहिले पनि उनीहरू बुझ्दैन, रहस्यमय भन्छन् उनीहरू चाहिँ। त्यो ब्ल्याक होलभित्र चाहिँ ठुलो अनुसन्धान भयो गरियो, त्यहाँ गयो कि त त्यो निल्दिहाल्छ उसले, जे शक्तिशाली उपकरण बनाएर पठाए पनि त्यो यस्तोसँग निल्दिन्छ कि कहाँ हराउँछ कहाँ हराउँछ बिलाउँछ। अब त्यो ब्ल्याक होलभित्र चाहिँ म गएर चाहिँ मैले भित्र चाहिँ खोजेर हेरेँ भन्नुहुन्छ उहाँ चाहिँ त्यो योगी चाहिँ। किनकि सूक्ष्म शरीर भनेको त हाम्रो चाहिँ नि चेतन र त्यो आत्मासँग चाहिँ उसको सम्बन्ध जोडिएको हुन्छ। आत्माको त हामीले भन्यौँ नि पहिले पनि चाहिँ नि भगवान् कृष्ण भन्नुहुन्छ न शस्त्र काट्छ यसलाई, न आगोले जलाउँछ, न पानीले गलाउँछ, न हावाले सुकाउँछ, त्यो अजर अमर आत्मा नै म हुँ, म आत्मा हुँ, म आत्मा हुँ, म चेतन हुँ, म चेतन हुँ भनेर यसरी चाहिँ वर्णन गर्नुहुन्छ श्री कृष्ण चाहिँ अर्जुनलाई चाहिँ। अनादिकालदेखि तिमी पनि थियौ, म पनि थिएँ अर्जुन, तर तिमीले बिर्स्यौ, तिमीलाई थाहा छैन, मलाई त थाहा छ त। किनकि यो शरीर बदल्ने हो, यो आत्माले शरीरलाई बदल्छ, कपडा बदले जस्तो बदल्ने हो। हामीले कैयौँ चाहिँ शरीर बदल्यौँ र आज चाहिँ तिमी अर्जुनको रूपमा, म कृष्णको रूपमा छु म चाहिँ भनेर यसरी चाहिँ कृष्णले बताउनुहुन्छ अर्जुनलाई चाहिँ। त्यो चाहिँ अवस्थाको स्थितिमा पुगेको योगीहरूले चाहिँ नि उनीहरूले यस्तो सिद्धि प्राप्त गर्न सक्छन् कि उनीहरू पूर्व जन्म, पुनर्जन्म, वर्तमान जन्मको विषयमा एक एक चाहिँ त्यो केलाएर भित्र भित्र प्रवेश गरेर सब वर्णन गर्न सक्छन्। उनीहरू हेर्न देख्न मात्रै होइन कि अरूलाई वर्णन पनि गर्न सक्छन् उनीहरू चाहिँ नि। भने यहाँ ऋषि पातञ्जलले भन्नुहुन्छ, जसले चाहिँ नि अपरिग्रहको व्रतको पालना गर्दछ, नियमको पालना गर्दछ, उसले चाहिँ नि यी सबै स्थूल सूक्ष्म यो जन्म, पुनर्जन्म, पूर्वजन्मको सबै विषय र विधामा उसले चाहिँ जान्न सक्दछ। यदि त्यो जान्न सक्ने क्षमताको विकास भयो भने अब उसले चाहिँ नि अपरिग्रहको व्रतको पालना गरेँ, मैले गरेँ भनेर भन्नुको सार्थकता हुन्छ। मैले सबै चाहिँ नि डिलिट गरेँ। जस्तो चाहिँ नि हामीले त्यो हाम्रो मनमा भएको जुन शरीरमा भएको त हामीले थाहा पाउँछौँ, यसलाई हटाउनु मेटाउनु सजिलो छ, तर मनमा भएको त त्यो भण्डारलाई त, त्यो कबाडखानालाई त त्यहाँ त अब हामीले चाहिँ नि हाम्रो पहुँच नै छैन त्यहाँ, अनि कसरी सफा गर्ने, कसरी चाहिँ नि त्यो चाहिँ नि कबाडखानालाई चाहिँ शुद्ध परिशुद्ध बनाउने त अब त्यहाँ भने हो। त्यस्तो अवस्थामा चाहिँ नि त्यो चाहिँ नि अपरिग्रह अर्थात् कुनै पनि चाहिँ भण्डार गरेको अनावश्यक चाहिँ चिजलाई त्यसलाई खाली गराउने धेरै उपायहरू छ, धेरै उपायहरू हुन्छ। जसमध्ये चाहिँ नि एउटा चाहिँ नि जसरी त्यो परकाय प्रवेश गर्दाखेरिमा चाहिँ नि त्यो सूक्ष्म शरीरमा गएर चाहिँ नि त्यो अदृश्यमा भएको चाहिँ नि एक एक चाहिँ नि अघिल्लो अघिल्लो जन्मको दृश्यलाई हेर्न देख्न सक्छ योगीहरूले चाहिँ नि। यस्तो धेरै उदाहरणहरू पाइन्छ। अनि अर्को एउटा पनि उपाय हुन्छ, वेदान्तमा चाहिँ यसको विस्तृत व्याख्या गरेको हुन्छ, साक्षी ध्यान भनेर भनिन्छ। साक्षी ध्यान, साक्षी ध्यान गर्नेहरूले चाहिँ नि उनीहरूले कृष्ण भन्नुहुन्छ कमलको फुल जस्तो बन तिमी चाहिँ नि अर्जुन। त्यो हिलोमा जन्मिन्छ त्यो कमलको फुल, अलिकति पनि हिलोले छुँदैन, पानीमाथि बसेको हुन्छ, त्यो पानीले अलिकति पनि छुँदैन त्यो कमलको फुललाई चाहिँ नि। कर्कलको पातको पानी जस्तै चाहिँ नि तिमी यस्तो जीवन बनाऊ, यस्तो यदि तिमी कर्कलको पातको पानी जस्तो गरेर चाहिँ नि यदि तिमीले जीवन जिउन सक्यौ भनेदेखि अब तिम्रो जुन चाहिँ नि मस्तिष्कमा सङ्ग्रह हुने जति पनि चाहिँ जो जे छ त्यो सबै डिलिट हुन्छ, त्यो चाहिँ पुरा मेट्न सक्छ। तिमी यही जगतमै रहेर पनि तिमी युद्ध गरेर पनि चाहिँ नि तिमी चाहिँ अपराधी बन्दैनौ। तिमी चाहिँ नि अहिले तिमीले चाहिँ भन्छौ मेरो मामा, मेरो काका, मेरो चाचा, मेरो गुरु, मेरो बाउ, यिनीहरूलाई मारेर चाहिँ नि म यत्रो पाप चाहिँ जघन्य अपराध, गुरुको हत्या गर्नुमा त यो त एकदम ठुलो अपराध मानिन्छ, धर्ममा यसरी व्याख्या गरेको छ, म त यस्तो अपराध गर्दिनँ भनेर जुन तिमी चाहिँ भाग्न खोजिरहेको छौ, त्यो तिमीले चाहिँ नि यस्तो किसिमको चाहिँ नि अभ्यास गर्यो भनेदेखि, तटस्थ भएर कर्म गर्न सक्यो भनेदेखि, कर्कलको पातको पानी जस्तो भएर तिमीले कर्म गर्न सक्यो भने तिमीले अब चाहिँ नि आफ्नो गुरुकै हत्या गर, आफ्नै बाउ बाजे, काका, मामा, चाचा, दाजुभाइ हत्या गर, तिमीलाई त्यो हत्याको दोष लाग्दैन अर्जुन। तर एउटा कुरा चाहिँ तिमीले के विचार गर्नुपर्ने हुन्छ, के याद गर्नुपर्ने हुन्छ, के जान्नुपर्ने हुन्छ भने अधर्मको साथ चाहिँ लाग्नु हुँदैन। धर्मको लागि चाहिँ, धर्मको पुनर्स्थापनाको लागि चाहिँ नि तिमीले चाहिँ नि यसरी कर्कलको पातको पानी जस्तो भएर चाहिँ तिमीले कर्म गर्छौ भनेदेखि तिमीले जे गर त्यसलाई नराम्रो भनिँदैन, खराब भनिँदैन, त्यसलाई अपराध भनिँदैन भनेर अर्जुनलाई श्री कृष्ण बताउनुहुन्छ। यदि यसरी चाहिँ हामी कर्म गर्न सक्छौँ भने साक्षी ध्यानको रूपमा चाहिँ नि तटस्थ भएर यो जीवन र यो जगतमा चाहिँ यदि रहन सक्यौँ, जसरी जनकले चाहिँ नि मृत्यु नहुँदैमा चाहिँ नि पुरा डिलिट गर्न सक्नुभएको थियो। एउटा जनक एउटा ज्वलन्त उदाहरण हुन् उनी चाहिँ नि। त्यो यसरी चाहिँ नि हामीहरूले चाहिँ नि अब यस्तो धेरै उपायहरू छ, जस्तो मन्त्रद्वारा पनि हामीले यो जुन चाहिँ नि सङ्ग्रह गरेको छ, जति पनि सङ्ग्रह गर्दै जान्छौँ, गरिसकेको छौँ, ती सबैलाई चाहिँ नि त्यो ध्वनिद्वारा पनि चाहिँ हामीले यसलाई चाहिँ शोधन र शुद्धिकरण गरेर खाली बनाउन सकिन्छ, त्यो अमनको अवस्था बनाउन सकिन्छ भने अब यसको चाहिँ नि हामीहरूले चाहिँ नि म अपरिग्रहको व्रतको पालना गरे त भन्ने, तर मैले चाहिँ नि ममा त्यो सिद्धि ममा छैन, ममा त्यो सिद्धि मिलेन, भएन, त्यो चाहिँ नि ममा चाहिँ नि सामर्थ्य छैन भने अब मैले अपरिग्रहको व्रत पालना गरेँ भनेर भन्नु त्यो व्यर्थ हो। त्यो चाहिँ यसरी वर्णन गर्नुहुन्छ ऋषि पतञ्जलि। अब यसको चाहिँ हामीले विस्तृत चाहिँ अभ्यास र अनुसन्धान गर्नुपर्नेछ। अहिले त बिदा हौँ हामी, सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम ओम।